धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर गोविन्द केसीको माग जायज भएको उल्लेख गर्दै माग पूरा गराउन कांग्रेस एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। 36औं बीपी स्मृति दिवसका अवसरमा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित सभालाई सम्बोधन गर्दै सभापति देउवाले केसीको माग पूरा नभएसम्म कांग्रेसले आन्दोलन जारी राख्ने र यही नै बीपी प्रतिको सम्मान हुने बताउनु भएको हो। बीपीले भन्नुभएको कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी नहुने र कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भन्ने विचार सत्य साबित भएको उहाँको भनाइ छ। आफ्नो सरकारको पालामा कम्युनिस्टहरूलाई नै राखेर माथेमा आयोगले ल्याएको कुरा सबैसँग सहमत गरेर ल्याएको चिकित्सा शिक्षा अध्यादेश उल्टाउन खोजेको भन्दै देउवाले आपत्ति समेत जनाउनुभयो। वर्तमान सरकारले विश्वमा नभएको नियम ल्याएर तथाकथित निषेधित क्षेत्र घोषणा गरेको उल्लेख गर्दै देउवाले तानाशाही शासन ल्याउन खोजेको आरोप लगाउनुभयो।
कम्युनिस्ट छ उहाँले चिन्नु भएको रहेछ, हामीले आजै चिनिसकेका छौँ। उहाँले कम्युनिस्टहरूसँग मिल्नै हुन्न भन्नुहुन्थ्यो। वास्तवमा आज सबभन्दा ठुलो अधिकार भनेको शान्तिपूर्ण विरोध गर्न पाइने अधिकार होइन यो। काठमाडौँ जिल्लाभरि जिल्लामा नै तथाकथित निषेधित क्षेत्र घोषणा गरेर पहिलोपल्ट जनताका अधिकारहरूलाई कुण्ठित गर्ने काम गरेको छ। यो काठमाडौँ बाहेक धेरै ठाउँमा यो निषेधित क्षेत्र घोषणा गरेर त्यो पनि एकलौटी सहमतिकै कुरा अरू कुरा छ, एकलौटी गरेर पहिलोपल्ट चाहिँ यो विरोध गर्न पाउने, शान्तिपूर्ण विरोध गर्न पाउने जनताका अधिकारलाई रोक्नका लागि यो चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ। यो निषेधित क्षेत्र अप्रजातान्त्रिक छ, प्रजातन्त्र विरोधी हो र यो मानव अधिकार विरोधी हो। शान्तिपूर्ण जुलुस प्रदर्शन गर्न पाउने अधिकारलाई रोक्नका लागि ठुलो षड्यन्त्रपूर्वक ल्याएको कुरा हो। त्यसै कारण चाहिँ नि विविध पहिले चिन्नु भएको छ, हामीले बल्ल चिन्दैछौँ। कम्युनिस्टहरू प्रजातन्त्रवादी हुँदैन भनेको, कम्युनिस्टहरू जनताका खिलाफ हुन्छ भन्ने कुरा स्पष्ट भइसकेको छ। आज विरोध प्रदर्शन गर्न दिँदैन, तथाकथित निषेध क्षेत्र घोषणा गरेर जनताका अधिकार कुण्ठित गर्न खोजिरहेका छन्। भन्दाखेरि यो अहिले जो कम्युनिस्टहरू गर्न खोजिरहेका छन् यसबाट स्पष्ट हुन्छ उनीहरूले एकदलीय तानाशाही सर्वसत्तावादी शासन स्थापना गर्न खोजेका हुन्। यो चाहिँ भ्रष्टाचार गर्नका लागि तथाकथित प्राइभेट कलेजहरूलाई दिनका लागि त्यो चाहिँ गर्नका लागि चाहिँ त्यो सारा पैसा उठाउँदै खाँदै गरेका छन् उनीहरूले। त्यसकारण चाहिँ यो जो गरेको छ यो कुनै पनि हालतमा हामीले चाहिँ हाम्रो चाहिँ त्यो बेला सब सम्पूर्ण सहमतिले गरेर ल्याएको चाहिँ अध्यादेश विधेयक हो, त्यसलाई विधेयकको रूपमा ल्याएर चाहिँ जबसम्म पास हुँदैन तबसम्म हामीले चाहिँ त्यो छोड्नु हुँदैन। तर गोविन्द केसीको जायज माग हो, गोविन्द केसीका मागको प्रति हाम्रो समर्थन छ, हामी समर्थन जारी रहन्छ, हामी जारी रहन्छ। त्यसकारण गोविन्द केसीको जायज माग 10 दिन भएको छ, असुदाखेरि मैले उहाँको माग पुरा गरेका मान्छे हुँ। आज 24-25 दिन पछाडि बाटो खोजिरहेको छ। त्यस कारण चाहिँ गोविन्द केसीको चाहिँ माग जायज छन् तर उहाँको लागि बचाउनुपर्छ, त्यसमा हामी एकबद्ध हुनुपर्छ।
त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्तरीय स्वास्थ्य शिक्षामा माफियालाई पोसेर सरकार शोषक वर्गको स्थापना गर्नतिर लागेको आरोप लगाउनुभयो। यस्तो किसिमको कम्युनिजम समाजवाद हुन नसक्ने उल्लेख गर्दै पौडेलले कांग्रेसलाई सरकारलाई अधिनायकवादी बाटोमा जान नदिन चेतावनी दिँदै आएको बताउनुभयो।
निरङ्कुशतातिर जाँदैछ र यो सरकारले अहिले जे व्यवहार गर्दैछ यो राष्ट्रमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको छ त्यो संविधानलाई बल मिल्ने खालको काम गरिरहेको छैन। यो समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा लेख्नको लागि त उहाँहरू सबभन्दा बढी चाहिँ सक्रिय हुनुहुन्थ्यो। अहिले पनि आफूलाई कडाभन्दा कडा समाजवादी भनेर चाहिँ यो कम्युनिस्टहरू भन्छन्, तर यो कम्युनिस्टहरू के समाजवादतिर अगाडि बढेका छन्? समाजवाद भनेको पहिलो कुरा के? जनतालाई चाहिने क्वालिटीको स्वास्थ्य सेवा सबै गाउँमा पुर्याउने, क्वालिटीको शिक्षा सबै गाउँमा पुर्याउने, रोजगारी सबै ठाउँमा पुर्याउने के यो चाहिँ सरकार यतापट्टि अगाडि बढेको छ? आज चाहिँ नि डाक्टर हाम्रो चाहिँ गोविन्द के अरे केसीजीले, डाक्टर केसीले जुन माग उठाउनु भएको छ त्यसको पछाडि एउटै कुरा छ कि क्वालिटीको शिक्षा दूर दराजका गाउँमा पनि पुगोस्।
त्यस्तै महामन्त्री शशाङ्क कोइरालाले देशको विकासका लागि काङ्ग्रेस एक हुनुपर्ने धारणा राख्दै बीपीले कार्यकर्ता र देशप्रति गरेको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू गोपाल मान श्रेष्ठ, डाक्टर रामशरण महत र काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बीपीको योगदानबारे चर्चा गरेका थिए।
चिकित्सक गोविन्द केसीको समर्थनमा नागरिक अगुवाहरूले बसन्तपुर डबलीमा सत्याग्रह सुरु गरेका छन्। चिकित्सा शिक्षामा सुधारको माग राख्दै 23 दिनदेखि अनसनरत केसीको समर्थनमा सोलिडारिटी फर डाक्टर गोविन्द केसीको आयोजनामा सत्याग्रहको आयोजना गरिएको हो। अनसनमा सामाजिक अगुवा, राजनीतिक दलका नेता, चिकित्सक, नर्स, विभिन्न पेसागत सङ्घ संस्थाका प्रतिनिधि, कानुन व्यवसायी, विद्यार्थी तथा सर्वसाधारणको सहभागिता रहेको छ। केसीको जीवन रक्षा तथा मागको सम्बोधनका लागि दबाब दिन शनिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै केसी 23 दिनदेखि अनसनमा छन्। गत असार 16 गते जुम्लामा अनसन बसेका केसीलाई सरकारले गत बिहिबार काठमाडौँ ल्याएको थियो। आमरण अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था भने शिथिल भएको छ।
02004063 शिक्षा मन्त्री होइन भने जनतालाई खुसी पार्ने हो भने त कसरी हामी अनसन बस्नै पर्दैन थियो नि। र के हुन्छ ट्राई गरिरहनुहोस् र यहाँ सुनाउँदै जानुहोस्। अनि यहाँ उपस्थित हुनुभएको सक्नुहुनेछ, शैक्षिक रूपले जोडिन सक्नुहुनेछ। हाम्रो यो अभियान भनेको डाक्टर गोविन्द केसीको मागप्रति एकताबद्धता हो र यो ऐन साथ सक्नुहुनेछ र सरकारलाई पनि मन्त्रीहरूलाई खबरदार, उनीहरूलाई प्रश्न सोध्न पाउनै पर्छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।